प्लेनमा 5 मिनट बेहोस भएको थियो। त्यो बेला म एकजना सेतो कपडा लगाएको मान्छेले मलाई ट्याक्कै समात्दै मलाई हिमालको भेगहरूमा डुलाउनु भयो। म बेहोसको बेलामा मलाई त्यो बेला केही चिन्ता पनि थिएन, पिर पनि थिएन, डर पनि थिएन। मलाई एकदमै क्लियर मेरो आँखामा नै अहिले पनि आउँछ कि सेतो मान्छेले उहाँ अगाडि अगाडि मलाई पछाडि पछाडि डोर्याउँदै अनि मलाई भन्नुभयो एउटा डाँडामा लगेर, शक्ति तिमीले यो सबै भेगमा तिमी पुग्नुपर्छ र यो भेगको सबै मानिसहरूले जीवन पाउनुपर्छ भनेर उहाँले आज्ञा गर्नुभयो। त्यसपछि उहाँले छोड्नुभयो र त्यो बेला म होसमा आएको थिएँ। त्यहाँबाट मलाई हिमाली भेगको लागि परमेश्वरले चुन्नु भएको रहेछ, छान्नु भएको रहेछ भन्ने कुरा म क्लियर भएँ, पक्का भयो। र जस पश्चात 2008मा यो चारवटा कुरा सँगै मेरो जीवनमा भएको कारणले हामीहरूले कहिले के भन्छ, हाम्रो परिवारको लागि यो वर्ष चाहिँ अन्धकारको वर्ष थियो। यति धेरै दुःख पाए त्यो बेला, यति धेरै कष्ट पाए, यति धेरै ठुलो समस्या पाए, यति धेरै ठुलो सतावट भयो त्यो बेला हामीहरूको जीवनमा। त्यो जस्तो समय वर्ष अहिलेसम्म हामीले बिताएको छैन। तर एउटै कुरा चाहिँ त्यही सतावटको कारणले, अप्ठ्यारो कारणले, दुःख कारणले, चुनौतीपूर्ण समयको कारणले हामीहरूले परमेश्वरको मैले निर्दिष्ट योजना, ममा जे छ, वास्तविक योजना जे छ त्यो कुरा पत्ता लागेँ र त्यही अनुसार मैले हिमाली भेगहरूमा प्रभुको काम गर्न थालेँ। हुँदै हुँदै हिमाली भेगमा काम गर्दै गएँ र मैले त्यही कुरा भने, जहिले पनि मैले यो वचनलाई भन्ने गर्दछु, परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन, खाँचो हुँदैन, उहाँले मलाई हरियो चौरमा लेटाउनुहुन्छ र सुखचैनको पानी छेउतिर डोर्याउनुहुन्छ। यो परमप्रभुको अचम्मको छ। मैले यो टपिक्समा म महिनौसम्म सायद कुरा गर्न सक्छु होला जस्तो लाग्छ मलाई। त्यति धेरै यो कुरामा प्रकाश पाएको छु परमेश्वरबाट। मैले यो उहाँको ज्ञानको विषयमा बुद्धि र प्रकाशको आत्मा यो पदबाट, यो खण्डबाट मलाई प्रशस्तै दिइसक्नु भएको छ। मैले एकचोटि यही टपिक्समा परमप्रभु असल गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन भनेर के तपाईँहरू विश्वास गर्नुहुन्छ भनेर सोधे, गर्छौँ। सबैले हात उठाउनुहोस् विश्वास गर्नेहरूले भन्दाखेरि उहाँहरू सबैले हात उठाउनु भयो। के तपाईँहरूसँग अभाव छैन त भनेर सोधे, अभाव नै अभावको जीवन छ, खाँचै खाँचोको जीवन छ, समस्यै समस्याको जीवन बिताइराखेको छ, सतावट नै सतावटको जीवन बिताइराखेको, चुनौतीपूर्ण जीवन बिताइराखेको छ। तर कसरी हामी भन्न सक्छौँ त परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन, खाँचो हुँदैन भनेर? यो कहाँ छ, कसरी हुन्छ भनिसकेपछि थुप्रै खण्डहरू योसँग जोडिएको छ। यो चाहिँ 5000 जनालाई ख्रीष्ट येशूले खुवाउने कुरामा पनि छ। त्यहाँ पहिला परमेश्वरसँग भन्ने, अभावमा परमेश्वरसँग भन्ने, अनि जब प्रभुले देखाउनुहुन्छ त्यो कुरालाई उहाँको ठाउँमा ल्याउने, र जब आज्ञाकारी हुन्छौँ परमेश्वरले प्रशस्तै मात्रामा आशिष दिनुहुन्छ र यतिसम्म कि उग्रिने गरी त्यहाँ प्रशस्त भन्दा पनि बढ्ता परमप्रभुले दिनुहुन्छ। त्यसैले परमप्रभु हामीहरूको असल गोठालो हुनुहुन्छ। त्यसैले हामीहरूलाई कुनै कुराको अभाव हुँदैन, खाँचो हुँदैन भन्ने कुरा यहाँनिर पुष्टि भएको छ। धेरै त्यस्तो खण्डहरू छ, ठाउँहरू छ, घटनाहरू छ बाइबलमा। परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन, अभाव हुँदैन भन्ने कुरा। आमेन। त्यसपछि 2016 मैले मुख्य मुख्य मात्रै भन्दैछु मेरो जीवनको घटनाहरू। 2016मा हामीहरूले एउटा सुसमाचारको कार्यक्रम र ट्रमा हिलिङ कार्यक्रम भनेर स्कुल स्कुलमा गरे। हामीहरूको भूकम्प पश्चात यो ठाउँमा भूकम्पले सबै छेदविच्छेद गर्यो, हाम्रो सबै घरहरू ढल्यो। हामी एकदमै हामीहरूको बस्ने ठाउँहरू थिएनन्। 2016मा एकदमै अभाव भयो, खाँचो भयो। धेरै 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 साथीहरूले प्रार्थना गर्नुभयो, धेरै साथीहरूले सहायता पनि गर्नुभयो। अनि म एकदमै व्यस्त भएँ। जसरी हुन्छ राहत पुर्याउने काममा म साह्रै व्यस्त भएँ। र मेरो लक्ष्य चाहिँ त्यो थियो कि राहत सँगसँगै उहाँहरूलाई जीवनको राहत पुर्याउने नै थियो। त्यो गर्दै गएँ। तर अन्तिमतिर हामीहरूले एउटा कार्यक्रम गऱ्यौँ यहाँ। त्यो चाहिँ दुईवटा स्कुलमा ट्रमा हिलिङ कार्यक्रम र सुसमाचार कार्यक्रमहरू गऱ्यौँ। त्यो कार्यक्रम गर्दै गर्दाखेरि थुप्रै जासुस पुलिसहरू आउनुभएछ, फोटो खिचेछ, हामीहरूको सबै कुराहरू उहाँहरूले डकुमेन्ट मिलाएर बनाउनु भएछ। त्यसपछि हामीहरूलाई उहाँहरूले पक्रियो र झ्यालखानामा हाल्यो। अनि यो 2008को, 2018को कुरा हो, 2016को कुरा हो यो, नेपाली 2072 सालको कुरा हो। अनि उहाँहरूले झ्यालखानामा लगिसकेपछि एउटा ठुलो अफवाह फैलाइदियो, अब उनीहरू चाहिँ 6 वर्षसम्म कैदी जीवन बिताउनु पर्छ भनेर एकदमै ठुलो हल्ला फिजाउनु भयो। पत्रकारहरूले हाम्रो विरुद्धमा थुप्रै कुराहरू लेख्यो। तर एकजना दोलखाको एकजना दीपशङ्कर चौलागाई भन्ने एकजना पत्रकार मात्रै हामीहरूको पक्षमा उहाँले वकालत गर्नुभयो, लेख्नुभयो। त्यही उहाँको लेखको कारणले नै हामीहरू जेलबाट 9 दिन पश्चात हामी बाहिर निस्किन सफल भयौँ। उहाँले मात्रै हो, सबै पत्रकारहरू हामीहरूको विरुद्धमा थियौँ, तर उहाँ एकजना, उहाँ क्रिस्चियन पनि हुनुहुन्न र अहिले पनि क्रिस्चियन हुनुहुन्न, तर उहाँ एक्लै दीपशङ्कर चौलागाई, अहिले उहाँ पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्छ दोलखाको। उहाँले मात्रै, त्यो बेला उहाँ महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ एक्लैले मात्रै हामीहरूको पक्षमा लेख्नुभयो। त्यही लेख नै पछि नजिर भएर हामी ढलौतीमा अदालतमा गएर हामी त्यहाँबाट छुट्यो। तर त्यो झ्यालखानामा बस्ने बेलामा धेरै मान्छेहरू आउनुहुन्थ्यो अनि हाम्रो अवस्था देखेर उहाँहरू चाहिँ रुनुहुन्थ्यो। तपाईँहरू किन, उहाँ मैले त्यो बेला यसो सोध्थेँ, किन रुनुभयो? हाम्रो मान्छेहरू, हामी झ्यालखानामा छौँ, बसिराखेको छौँ, यी सबैलाई ख्रीष्ट येशूको सुसमाचार सुनाइराखेको छौँ, झ्यालखानामा बसेको मान्छेहरूलाई राम्रै भइराखेको छ, किन उहाँहरू चाहिँ हामीलाई देख्ने बित्तिकै रुनुहुन्छ? किनकि मैले मेरो अवस्था त म आफैले त देख्दैन, मैले त अनुभव मात्रै गर्ने हो। तर उहाँहरूले हाम्रो अवस्था, हतकडी लगाएको सबै अवस्था देख्दाखेरि चाहिँ उहाँहरू रुनु भएको रहेछ। अनि हामीहरूलाई अदालत लाने, उता हस्पिटल लाने बेलामा हाम्रो मान्छेहरूले त्यो हिडन क्यामेराले हाम्रो भिडियो बनाउनु भएको रहेछ, थाहै नपाउने गरी, उहाँहरूले थाहा नपाउने गरी भिडियो बनाइराख्नु भएको रहेछ। अनि त्यसपछि त्यसको 2 महिनापछि काठमाडौँमा एउटा मिलिजुली सङ्गति भन्ने थियो ललितपुर एरियाको। अनि उहाँहरूले हामीलाई प्रशंसा पत्र दिने, कदर पत्र दिन्छौँ तपाईँहरूलाई भनेर बोलाउनु भयो। अनि त्यो बेला उहाँहरूले त्यो बनाउनु भएको भिडियो हामीलाई देखाउनु भयो। जब मैले मेरो आँखाले त्यो मेरो भिडियो हामीलाई त्यो कस्टडीमा झ्यालखानामा राख्दा अनि उता पुलिसहरूले लाँदा हतकडी लगाएको सबै तस्बिर भिडियो देखेँ, त्यो बेला मलाई एकदमै रुन मन लाग्यो। त्यो अवस्था देखेको कारणले उहाँहरू रुनु भएको रहेछ। तर एउटा दुईटा कुरा चाहिँ जब झ्यालखानामा बसिराखेको थियौँ त्यो बेला डिएसपीसँग चाहिँ मेरो राहत वितरणको बेलामा अलिकति ठुलो डिस्कस परेको थियो, अलिकति उहाँसँग डिस्कस परेको थियो र त्यो कारणले उहाँ आफू तल भएको महसुस गरिराखेको थियो। यही कुराको कारणले गर्दाखेरि उहाँले मलाई यो गरेको हो कि जस्तो पनि मलाई भान भएको थियो त्यो बेला। अनि मेरो इन्टरभ्यू लिइराखेको थियो। इन्टरभ्यू लिनको लागि कि त डिएसपी आफैले लिनु पर्थ्यो सरकारी वकिलको साथमा, कि त इन्सपेक्टरले लिनु पर्थ्यो। तर अरू सबैको इन्टरभ्यू हामी 8 जनामा उहाँहरू इन्सपेक्टरले लिनुभयो, तर मेरो चाहिँ इन्टरभ्यू उहाँहरूले सही साहबलाई लाउनु भयो, सही साहबलाई लाउनु भयो। अनि त्यो चाहिँ पाँचौँ दिनको दिन थियो, मेरो इन्टरभ्यू हुँदै थियो। अनि इन्टरभ्यूमा मलाई सही साहबले के सोध्नु, पहिलो इन्टरभ्यू उहाँले सोध्नुभयो, मेरो हतकडी नै थियो, यसरी हतकडी लगाएर म यसरी बसिराखेको थियो टेबलमा। अनि उहाँले, शक्ति सर, मलाई तपाईँको बारेमा डिएसपी साहबले भनिसक्नु भएको छ, तपाईँले मलाई सिधा सिधा उत्तर दिनुहोस् है भनेर भन्नुभयो। मैले अहिलेसम्म झुटो र बाङ्गो उत्तर दिन जानेको छैन सही साहब भनेर भने मैले यसरी। अनि त्यहाँबाट हुन्छ भनेर उहाँले सुरुवात गर्नुभयो। त्यहाँनिर अर्को एकजना सही पनि आउनुभयो। अनि शक्तिजी तपाईँ येशू ख्रिस्ट चाहिँ, उहाँको पहिलो प्रश्न मलाई, येशू ख्रिस्ट चाहिँ यरूशलेममा जन्मेको हो भनेर सोध्नुभयो उहाँले मलाई। अनि मैले भने यो बच्चालाई सोध्ने प्रश्न नगर्नुहोस् न हौ सही साहब भनेर भने मैले यसरी। अनि त्यहाँबाट उहाँ हाँस्नुभयो। किन भने म त यो त भर्खर क्रिस्चियन हुँदै ख्रिस्ट येशू यरूशलेममा जन्मेको हो भनेर पढेर आएको, म 20 वर्ष भइसकेँ, अनि येशू ख्रिस्ट यरूशलेममा जन्मेको हो भनेर सोद्धाखेरि यो बच्चाको भएन भने कि मैले यसरी नै हाँसेर हुन्छ ठिक छ नि त अर्को जाउँ भनेर भन्नु। तपाईँ किन क्रिस्चियन भएको भनेर सोध्नुभयो। फेरि तपाईँले अर्को बच्चालाई सोध्ने प्रश्न मलाई सोध्नुभयो भनेको। अनि उहाँभन्दा अलिक सिनियर सही हुनुहुँदो रहेछ, बुढो बुढो पाएको। अनि उहाँले मलाई यस्तरी हेरेर यो मासाले गदालाई यसलाई गोदाइ नपुगेको भनेर मलाई फ्याट्टै भन्नुभयो। मलाई फ्याट्टै भनिसकेपछि मलाई इन्टरभ्यू लिने शैली, तपाईँ मान्छे चिनेर बोल्नुहोस् भनेर भन्नुभयो। उहाँहरू दुईजना, तपाईँ मान्छे चिनेर बोल्नुहोस्। माथि साहबले उहाँले त इन्टरभ्यू नलिएर मलाई लिन पठाइराखेको छ उहाँको इन्टरभ्यू, तपाईँ मान्छे चिनेर बोल्नुहोस्, तपाईँ जानुहोस् भनेर हकार्नुभयो। होइन होइन होइन, राख्नुहोस् राख्नुहोस् भनी मैले यसरी नै भने, तपाईँ यहाँ आएर बस्नुहोस् त भनेर यसरी हतकडी छ दुइटै हातमा, यसरी मैले यो हातले यता बस्नुहोस् त भनेर भने। अनि ठ्याक्क बस्नुभयो मेरो छेउमा आएर। ए पुलिस आज्ञाकारी हुन्छ भनेको हो रहेछ भने मैले पनि त्यो बेला। अनि त्यसपछि ऊ साह्रै रिसाउनु भयो। तपाईँ रिसाएर के गर्नुहुन्छ, मलाई कुट्नुहुन्छ, म त सुरक्षित ठाउँमा छु। तर एउटा कुरा यज्ञ सर, उहाँको चाहिँ यज्ञ प्रसाद यादव भन्ने सर हुन्थ्यो, त्यो सही चाहिँ मभन्दा जुनियर उमेरमा। अनि मैले उहाँलाई भने, यज्ञ सर एउटा कुरा आज मैले पत्ता लगाएँ, त्यो कुरा चाहिँ के हो, जिल्ला प्रहरी कार्यालय दोलखामा चाहिँ गदालाई इन्टरभ्यू लिनु हुँदो रहेछ। गदालाई इन्टरभ्यू लिने, तपाईँ चाहिँ महागदा। मैले भने होइन, उहाँ सही साहबले भन्नुभयो। भनिसकेपछि उहाँले मलाई कुट्ला चाहिँ हेर्नुभयो, खाउला चाहिँ हेर्नुभयो, तपाईँलाई हेर्नु पर्दैन, म सुरक्षित ठाउँमा छु, तपाईँले विचार गरेर बोल्नुहोस्, म तपाईँको गदा नै हो, म गदाै हो। बाइबलमा येशू ख्रिस्टको गदा, येशू ख्रिस्टलाई बोक्ने गदा नै थियो, म पनि येशू ख्रिस्टलाई बोक्ने गदा नै हो, मैले स्वीकारेँ भनेको। त्यसपछि त्यो मलाई इन्टरभ्यू लिने शैली चाहिँ जुरुक्क उठ्यो, तपाईँ जाने कि म घोक्रे ठ्याक लगाएर निकाल्ने, साहबलाई भनौँ भनेर उहाँले निकालिदिनु भयो। अनि त्यो खालको घटनाहरू घट्यो र बिस्तारै हामीहरूले त्यहाँ सुसमाचार सुनाए। त्यहाँ 21 जना थियो हामीहरूसँग नन क्रिस्चियनहरू, अरू 21 जनाहरू थियो। उहाँहरूलाई सुसमाचार सुनाउने, बाइबल प्रायः जसो मैले कण्ठै गरेको हुन्छ, कण्ठै थियो मलाई र अहिले पनि छ, कण्ठ कण्ठै छ बाइबल प्रायः जसो। यति धेरै उहाँहरूलाई सुसमाचार सुनाए अनि प्रार्थना गर्ने। अनि पाँचौँ दिनको बेलुका डेस्पीलाई के खबर लानुभयो भन्दाखेरि हलदारले साफ साफ झ्यालखानाभित्रै हाम्रो कस्टडीभित्र नै क्रिस्चियनहरूले चर्च सुरुवात गर्यो भनेर भन्नुभएछ। अब म उहाँलाई माथि त्यो खबर पुर्याउनु भएछ। पाँचौँ दिनको बेलुका हामी चाहिँ साँझमा प्रार्थना गरौँ भनेर हामी 8 जना जुटेको थियौँ। अनि सबै अरू 21 जना थियो, उहाँहरू पनि हामीलाई पनि प्रार्थना गरिदिनुहोस्, तपाईँहरूको ईश्वर तपाईँ ख्रिस्ट येशूप्रति हामी पनि विश्वास गर्छौँ भनेर सबै पाँचौँ दिनको बेलुका झुम्बिनु भयो हामीसँग, सबै नै येशूलाई विश्वास गर्ने भयो। अनि हामीहरूले प्रार्थना गऱ्यौँ सबैको परिवारको लागि, अनि हामीहरूले हाम्रो परिवारको लागि पनि प्रार्थना गऱ्यौँ। अनि त्यही बेला हलदारलाई चाहिँ के भएछ भन्दाखेरि चर्च नै झ्यालखानामा सुरुवात गर्यो अब भनेर अनि माथि डिएसपी साहबलाई खबर पुर्याउनु भएछ। डिएसपीको योजना 35 दिन हामीहरूलाई कस्टडीमा नै राख्ने योजना थियो, तर त्यही कारणले गर्दाखेरि हामीहरूलाई रातभरिभरि उहाँहरूले काम गरेर हामीहरूलाई उहाँहरूले तल कारागारमा पठाउने योजना बनाएर छिटो मुद्दा चलाएर अनि अदालतमा हाम्रो केस पुर्याइदिनु भयो। अर्को एकदमै इन्ट्रेस्टिङ घटना छ। त्यो बेला मेरो छोरी भर्खर 14 वर्षको थियो। अनि 14 वर्षको छोरी त्यहाँ मलाई भेट्न आयो। ऊ स्कुल पढ्दै थियो त्यो बेला, 8 9 8 क्लासतिर कतिमा पढ्दै थियो, 9तिर, अनि 9तिर हो क्यारे। अनि ऊ ट्युसन पढेर अलिक ढिलो भएर हाम्रो भेट्ने चाहिँ 8देखि 9 बजेसम्म थियो, तर ऊ चाहिँ 9 बजेपछि आइपुग्यो मलाई भेट्नलाई, एउटा खबर पुर्याउनलाई। अनि आइसकेपछि डिएसपी चाहिँ बाहिर हुनुहुँदो रहेछ। अनि मेरो छोरी स्वाटै भित्र पस्यो र त्यहाँको हलदारलाई, गार्डहरूलाई तिमी किन आएको भनेर सोध्यो। हामीहरूले कुरा चाहिँ सुन्थ्यौँ त्यो झ्यालखानाभित्र हामी बस, तर देख्दैन थियो कसैलाई पनि, तर कुरा गरेको चाहिँ सुन्थ्यौँ। तिमी यहाँ किन आएको भनेर सोध्यो। अनि म मेरो बुवालाई भेट्न आएको भनेर मेरो छोरीले भन्यो। अनि तिम्रो बुवा चाहिँ को हो भनेर भन्यो। शक्ति भनेर भन्यो। ए भनेर भन्यो। अनि भेट्ने समय त छैन त, भेट्ने समय त यो होइन भनेर हलदारले गाली गर्यो। तपाईँले मलाई गाली नगर्नुहोस्, मेरो पारिवारिक कुरा मैले गर्नु पाउनुपर्छ भनेर मेरो छोरीले बोल्यो। अनि त्यसपछि हुँदैन, अहिले हुँदै हुँदैन, अहिले हुँदैन भनेपछि मेरो अहिले भेट्नु छ, मेरो जसरी नै अहिले भेट्नुपर्छ मेरो ड्याडीलाई भनेर मेरो छोरीले भन्दा डिएसपी ट्याक्कै त्यही बाटो आउनुभएछ। अनि त्यो कुरो सुनेर यो कसको छोरी हो भने यो शक्तिको छोरी हो भनिसकेपछि जस्तो बाउ उस्तै छोरी, यसलाई भेट्न देऊ भनेर डिएसपीले भन्नुभयो, भेट्न देऊ यसलाई भनेर भन्नुभयो। अनि ऊ आएर टक्क मेरो छोरी आएर उता उसको हामीले ऊ गरेको एडप्ट गरेको छोरीहरू थियो, नर्वे र अमेरिकामा हुनुहुन्छ। अनि उहाँहरूले पठाएको रहेछ एउटा म्यासेज। म्यासेज चाहिँ के हो, ड्याडीलाई एकदम साहसी हुनु भन्नु, हामीहरूले प्रार्थना गरिराखेको छ भन्नु, तिमीले यति कुरा भन भन रोमी भनेर पठाएको रहेछ मेरो छोरीलाई। अनि ऊ आएर भित्र आएर उसको त इङ्ग्लिस पनि धेरै राम्रो, "Dad, Dad, be bold, we are praying" भनेर यति राम्रोसँग उसले 2 मिनटमा सबै कुरा भनेर सिध्यायो मेरो छोरीले। अनि सबै हेरेको हेरै भयो त्यहाँको पुलिसहरू सबै कुरा। अनि पछि हलदारले तपाईँले यस्तो छोरी कसरी बनाउनु भयो यो 14 वर्षको उमेरमा नै शक्ति सर भनेर सोध्नु भयो। उहाँ चाहिँ हामीहरूलाई औषधि दिने, खानेकुराहरू दिने, बाहिरबाट ल्याउने खानेकुराहरू जाँचेर दिने सबै गर्नुहुन्थ्यो हलदारले चाहिँ। अनि मैले भने यो मैले बनाएको होइन, यो हाम्रो प्रभुले बनाउनु भएको हो। मैले यही भने, छोरी त यति साहसी रहेछ भनेर भन्यो उनीहरूले। अनि यो घटनाहरूले गर्दाखेरि परमेश्वरमा अझ अगाडि बढ्यो। अनि त्यसपछि हाम्रो केस चाहिँ तल अदालतमा गयो। अदालतबाट हामीलाई बेल ढलोटमा 10-10 हजार ढलोटमा हामीहरूलाई छुटाउनु भयो परमेश्वरले। त्यो केसबाट। उहाँहरूको योजना हामीलाई 6 वर्ष कैद जीवन बिताउने बनाउँदै हुनुहुन्थ्यो, तर परमेश्वरले एकदमै उसमा हामीहरूलाई 9 दिनको दिन नै त्यहाँबाट छुटाउनु भयो। यसरी परमेश्वरले यो ठाउँहरूमा, अहिले म हिमाली भेगहरूमा ख्रीष्ट येशूको चेला बनाउने अभियानमा नै छु र यही कामहरू गर्दैछन्। धेरै सतावटहरू भोगिराखेको छु, कष्टहरू भोगिराखेको छु, च्यालेन्जिङहरू छ। र हामीहरूले 15 वर्ष रवि राई भन्ने दाजु हुनुहुन्थ्यो, मलाई हुर्काउने र मलाई बाइबलमा तालिम दिने र अनि त्यसपछि बिजनेसमा तालिम दिने, उहाँसँग 15 वर्ष हामीहरूले सँगसँगै काम गऱ्यौँ। 15 वर्षको अवधिमा परमेश्वरले 163वटा मण्डलीहरू हिमाली भेगमा स्थापना गर्नुभयो। आमेन। अनि यही कारणले गर्दाखेरि आज हामीहरू हिमाली भेगमा नेपालको अधिकांश ठाउँहरूमा अहिले चर्च प्लान्टिङ र मण्डली स्थापना र येशूको चेला निर्माण गर्ने अभियानमा छौँ र तपाईँहरूले प्रार्थना गरिदिनु होला। बाँकी समयहरूमा हामी हातेमालो गरौँला। र म अहिले चाहिँ मेरो एउटा किङडम एडभेन्चर भन्ने ट्रेकिङ कम्पनी छ, अहिले छोरीले त्यसलाई हेर्छ, मलाई उसले सहायता गर्छ र म चाहिँ ख्रीष्ट येशूको चेला बनाउने काममा नै अगाडि बढिराखेको छौँ। त्यसैले मैले भन्ने गर्छु, ख्रीष्ट येशूको चेला बनाउनु जतिको कठिनाई कुरा चाहिँ आज यो संसारमा, यो राज्यमा अरू केही पनि कुरा छैन। तपाईँ र मैले ख्रीष्ट येशूको चेला बनाउँछौँ र फेरि उनीहरू भट्किएर जान्छन्, के हुन्छन्? साँचो ख्रीष्ट येशूको चेला बनाउनलाई त्यसैले एकदम कठिन छ, तर हामीहरूले गर्नै पर्छ, किनकि मण्डलीको अनिवार्य र महत्त्वपूर्ण काम त्यही हो। हामी परमेश्वरको मण्डली हौँ। त्यसैले मैले भन्ने गर्छु, परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई सुखचैनको पानी छेउतिर हरियो चौरमा लेटाउनुहुन्छ, सुखचैनको पानी छेउनिर डोर्याउनुहुन्छ। उहाँले उहाँको धार्मिकताको खातिर मेरो हृदयलाई, मेरो मनलाई पुनर्जीवित पार्नुहुन्छ। यी सबै कुराहरू परमप्रभुले, उहाँले मलाई शत्रुहरूको सामु भोज तयार पार्नुहुन्छ। तल 7, 6तिर गएर हेऱ्यो भने, 5तिर 7तिर गएर हेऱ्यो भने हामी त्यो कुराहरू पाउँछौँ। र यही कारणले म परमेश्वरसँग आनन्द गर्दै म प्रभुको काम गरिराखेको छु। कुनै दिन कुनै समय भयो भने हामी प्रभुको वचनबाट नै हेर्नेछु। र मलाई हाम्रो यो एभरेस्ट प्रेयर नेटवर्कबाट, ग्लोबल प्रेयर नेटवर्कबाट गवाही चाहिँ भनिदिनुहोस् भनेर भन्नुभयो। त्यसैले मैले आफ्नो जीवन गवाही यसरी सिद्ध्याएँ। र म बिरामीबाट, धेरै बिरामीबाट म निको भएर, चङ्गाइ भएर परमेश्वरको काममा आएको मान्छे हो। मैले त्यो कुराहरू सबै बताउनलाई टाइम पुग्दैन। हुन्छ, धेरै धन्यवाद। मेरो समय सकिसकेको छ। तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। हामी तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। हामी यो लापिलाङ भन्ने ठाउँमा पहिरोले धेरै मान्छे विस्थापित भएको छ, त्यसको लागि हामी राहत सङ्कलन गर्दैछौँ। हजुरहरूले प्रार्थना गरिदिनु होला। हुन्छ, धन्यवाद।